जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा डाक्टर जितेन्द्र घिमिरे हुनुहुन्छ, जो राष्ट्रिय क्रिस्चियन महासंघका बुद्धिजीवी विभागका प्रमुख पनि हुनुहुन्छ। उहाँसित आज जयमसीह टिभी विशेष क्रिस्चियनहरूलाई दस्तरी झुटा आरोप लाउने, लान्छना लाउने गर्छन्, यो बारेमा प्रश्न पार्नको लागि आज हाम्रो डाक्टर साहबलाई केही विश्लेषण गर्नको लागि हामीले जयमसीह टिभीमा ल्याएका छौँ। डाक्टर साहब, तपाईँलाई हाम्रो जयमसीह टिभीको आजको यो विशेष छलफल कार्यक्रममा स्वागत छ।
धन्यवाद, जय मसीह तथा नमस्कार।
अनि डाक्टर साहब, अहिले इसाई समुदायले यो देशमा धेरै प्रार्थना आँसुका साथ गर्छन् होइन, र यो देश निर्माणको लागि उनीहरूको ठुलो अहम भूमिका छ, विशेष गरी स्वास्थ्यमा, शिक्षामा, समाजसेवामा, साथसाथै अरू अरू क्षेत्रमा पनि होइन। तर यति हुँदाहुँदै पनि क्रिस्चियनहरूलाई विभिन्न थरका दस्तरी भन्दा पनि अझै धेरै आरोप लाग्छन्। तीमध्ये केही आरोप मैले यहाँ लिएको छु। र जस्तै कि क्रिस्चियनहरूले गाई खाने, अर्थात् क्रिस्चियनहरूले चर्चमा जानेहरूलाई गाईको रगत खुवाउँछन् भने यो हो त के हो? यो बारे बाइबलले के भन्छ र यो हाम्रो मण्डलीमा के प्र्याक्टिस हुन्छ तपाईँ बताइदिनुहोस्।
यो सोह्रै आना गलत हो र वास्तवमा यो एउटा अन्धो मान्छेले तपाईँको हात्तीलाई छोयो भने, ढाडतिर छोयो भने भित्तो भन्छ, तिघ्रातिर छोयो भने उसले चाहिँ नि मूल खम्बा भन्ला, कानतिर छोयो भने नाङ्लो भन्छ अरे। यो आरोप लाउन अगाडि ती मित्रहरूलाई म के अनुरोध गर्छु भने चर्चमा आउने गाईको रगत खुवाउँछन् या अङ्गुरको रस, दाखरस खुवाउँछन्, त्यो उहाँहरूले बुझ्नु जरुर छ। र गाई खाने धर्म भन्दा धर्मले कहिले पनि गाई खाँदैन। अहिले मान्छेले खसी खाएको, कुखुरा खाएको, अरू अरू कुराहरू खाएको थाहा छ। गाई भन्ने नेपालमा अरू देशमा पनि गाई सायद खाइँदैन। र यो चाहिँ नहुने आक्षेप आरोप लाउन अगाडि उहाँहरूले चाहिँ आउनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मैले अघि नै भने, अन्ध मान्छेले चाहिँ हात्तीलाई छामा भने जे पनि विश्लेषण गर्छ। ती प्रियहरूलाई, ती आमा बुवा दाजुभाइ दिदीबहिनी जो नेपाली भए पनि उहाँले चर्चमा आएर एकचोटि बुझ्दा चर्चमा पस्दै क्रिस्चियन हुँदैन। मण्डली, मस्जिद, गुम्बा, घ्याङ, मन्दिर सबै ठाउँ गइरहेका नेपालीहरू चर्चमा आएर एकचोटि के हो त, के साँच्चै यो धर्मका मानिसहरूले यसो गर्छन् या चाहिँ सहिष्णुता नगुम्ने, भाइचारा नगुम्ने, एकअर्काको प्रेम भाव नगुम्ने एउटा ईश्वरीय प्रेम देखाएका छन् या चाहिँ गलतै हो त भनेर चाहिँ उहाँहरूले बुझ्नु जरुर छ। नबुझी भन्नु चाहिँ त्यो मूर्खता हो।
अनि डाक्टर साहब, दोस्रो आरोप विशेष गरी विश्वास नगरेका दाजुभाइले हामीलाई के लाउँछन् भने इसाई विश्वास भनेको यो विदेशी धर्म हो। के इसाई विश्वास विदेशी धर्म हो?
यो धर्म भन्ने कुरा तपाईँको चाहिँ विदेशी स्वदेशी भन्न मिल्दैन। अब विदेशीकै कुरा गर्ने हो भने राजा महेन्द्र ससुराली जाँदा यो के हो भन्नुभयो त्यो रेडियो स्टेसन देखेर, यो त रेडियो हो, यो नेपाल लान मिल्छ भन्दा एउटा पलाई काटेर टुक्रा बट्टामा हालेर उनले लिए। त्यो लिएर कहाँ राखे भन्दाखेरि तपाईँको चाहिँ सिंहदरबारमा राखे। त्यहीँ नारायण गोपाल, तारादेवी, ईश्वरका सम्राट कोही पनि जन्मिया थिएनन्। तपाईँको चाहिँ महात्मा गान्धीको नातिनी पनातिनी कोही आएर यहाँनिर सिकाउने अराउने गरे। अनि त्यो रेडियो नेपाल त छँदैछ, अहिले हजारौँ एफएमहरू जन्मे। अनि त्यो रेडियो नेपाल अहिले रेडियो नेपाल सिंहदरबार भन्छन्, रेडियो भारत भन्दैनन्। अहिले सबै कुरोलाई विदेशी भन्ने हो भने नेपालमा सियो पनि बन्दैन। एक रुपियाँको सेम्पू बेच्दा नेपालमा 1 अरब कमाउँछ अरे इन्डियाले दिनको, होइन घन्टाको। अब तपाईँको अब यहाँ ल्यापटप, यो बिजुली बत्ती, विभिन्न प्रकारका कम्प्युटरको जमाना आयो। यो के तपाईँलाई यो स्वदेशी लाग्छ र यो विदेशी होइन र? त्यस कारणले गर्दा येशू ख्रीष्ट उहाँ चाहिँ विदेशी स्वदेशी नभइकन उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँलाई अपनाउनु, उहाँलाई पुज्नु, उहाँलाई पछ्याउनु, उहाँलाई पाएर प्रायश्चित हुनु अनि मोक्ष प्राप्ति भन्छ संस्कृतमा, त्यो एउटा क्षमा पाउनु अति जरुरी छ। र हजारौँ गाई दान गरे पनि, काशी गैया गए तापनि बाटो, सत्य र जीवन र पापको मोक्ष प्राप्ति क्षमा दिने चाहिँ येशू ख्रीष्ट बाहेक कोही पनि छैन। र प्रेरितको पुस्तकमा लेखिएको छ, स्वर्गमुनि एउटा यस्तो नाउँ दिएको छ जो नाउँ बाहेक अरू नाउँमा मुक्ति छैन, त्यो नाउँ चाहिँ जिजस क्राइस्ट अथवा येशू ख्रीष्टको नाउँमा मुक्ति छ। र उहाँलाई विदेशी भन्नुभन्दा पनि उहाँ विदेशी हो कि स्वदेशी हो चाहिँ बाइबल, पवित्र धर्मशास्त्र बाइबलले स्पष्ट गराएको छ। र उहाँ मानव जातिको पाप क्षमाको लागि, पापको ज्याला मृत्यु हो, त्यसलाई तिर्नको लागि उहाँ आउनुभयो र त्यसलाई तिर्नुभयो।
उहाँ 3 दिनसम्म पापको ज्याला मृत्युलाई तिर्न चियानमा जानुभयो, त्यो मृत्युलाई जितेर उहाँ बौरी उठ्नुभयो र स्वर्ग जाँदा पनि मत्ती 28:18-20 अनुसार पृथ्वीको अन्तसम्म गएर प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र मैले सिकाएको कुरा सिकाऊ, किनकि युगको अन्त्यसम्म तिमीहरूको साथमा छु भन्नुभयो। उहाँ विदेशी हुनुहुन्न, उहाँ सबैका प्रभु हुनुहुन्छ फिलिपीको पुस्तक अनुसार। र त्यो रेडियो नेपाललाई अहिले रेडियो भारत भनिन्न, रेडियो नेपाल भनिन्छ भने राम्रो कुरो, असल कुरो जहाँबाट आए पनि जे भयो भने त्यसलाई एक्सेप्ट गर्नुपर्छ। राज्यले पनि यसलाई स्वीकार गर्नुपर्छ। राज्यको नि म ध्यान आकर्षण गराउँछु। अब मोदीले नेपालमा आए बुद्ध नेपालमा जन्मेको लुम्बिनी भन्छ, इन्डियामा गए हाम्रै देशमा जन्मेको भन्छन्। यो ईश्वर एउटा मुक्तिदाता प्रभु येशू चाहिँ देवहरूका नि महादेव हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सबै कुराका शिर हुनुहुन्छ। उहाँ बिना केही पनि बनिएन। त्यस कारणले उहाँलाई विदेशी स्वदेशी भन्न मिल्दैन। सिङ्गो पृथ्वी नै उहाँको हो। यो पृथ्वीलाई अहिले स्थानीय सरकार, केन्द्रीय सरकार भने चाहिँ भाग लाउँदा कोही इन्डियालाई पर्ला, कोही नेपाललाई पर्ला, र उहाँ चाहिँ सिङ्गो पृथ्वीकै प्रभु हुनुहुन्छ। स्वर्ग, पृथ्वी र पृथ्वी पनि भएका जीवितहरूका परमप्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। म यही नै भन्न चाहन्छु।
अनि डाक्टर साहब, अब तेस्रो आरोप के छ भने इसाईहरूलाई लाग्ने, क्रिस्चियन भयो भने डलर पाइन्छ रे, डलर खान्छन् रे। र अब भनौँ न, एउटा कतिजना त अब पैसै कमाउनलाई क्रिस्चियन भएका हुन् भन्ने आरोप छ होइन। यो अब तपाईँ क्रिस्चियन हुनुभयो, तपाईँ एउटा पढालेखा मान्छे पनि, कति डलर पाउनुभयो त? यो बारे प्रश्न पारिदिनुहोस् त।
यो डलर भन्ने कुरा यो मैले सुन्दै आएको, मैले जाने सुनेदेखि यो सुन्दै आएको, मेरो लागि नौलो विषय होइन। यो क्वेसन बडो संवेदनशील छ, बडो गहिरो छ। यसको लागि यो मिडियालाई नि म धन्यवाद दिन्छु। र म यसलाई के भन्छु भन्दाखेरि यी मित्रहरूलाई चर्चमा आउनुहोस्, डलर आउँछ कि के आउँछ, त्यहाँनिर मान्छेले 2-5 रुपियाँ आफूले सके नसकेका भेटिहाल्छन् र त्यसमा दशांश भनेको 10 भागको एक भाग, 100 रुपियाँ जुटो कहीँबाट भने 10 रुपियाँ, 1000 रुपियाँ आफूलाई काहीँ काम गरेर पारिश्रमिक आयो भने 100 रुपियाँ, अनि त्यो प्रकारले उनीहरूले चढाउनेलाई दशांश भन्छ। अर्को चाहिँ अब सबैले विश्राम भेटी भनेर एउटा डालीमा 2 रुपियाँ, 5 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ कतिले स्वेच्छा दान टक्राउँछन्। त्यसैले पनि प्रभुको राज्य बढ्या होइन। यो चाहिँ कस्तो भने वनको काँडालाई खुकुरीले लगेर नतिखारे पनि आफै तिखो भए चाहिँ यो मानिसको राज्य होइन। कतिजना मित्रहरूले जुन बाटो घुमे पनि कलङ्की चोक पुगिन्छ, नितान्त स्वर्गको बाटो हो यो। यो कलङ्कीको, यो कोटेश्वरको बाटो होइन। त्यस कारणले उहाँहरूलाई भ्रममा नपर्नु भनी म अनुरोध गर्दै के भन्छु भने मेरो भाषामा यहाँ साँच्चै आत्मिक डलर छ। त्यो चाहिँ एउटा सिङ्गो संसारै बोकेर हिँड्न पाउने परमप्रभुको जीवित वचन हो। त्यो वचन पाइन्छ, त्यो वचनले नै स्वर्ग पृथ्वी टलिजान्छ, तर उहाँको वचन बित्दैन भनेको छ। क्रिस्चियनहरू सुस्वास्थ्य पाउँछन्, निको हुन्छन्, अनि प्रभुलाई चिन्छन्, अनि रहस्य र सत्य कुरा संसारको झुटमा, लुटमा, हेला अपहेलितो घृणित अलि सम्मानित व्यक्तिलाई जब जङ्गबहादुर राणा, श्री 3 जङ्गबहादुर राणा कुरा गर्नुपर्दा दरबारमा गएको रे राजालाई भेट्न, हाफ कट्टु लाएर जाँदा त्यही गार्डले घोक्र्याएर बाहिर निकालेर पछि टाइसुटमा जाँदा सलोट ठोकेर राजा छेउमा लगेर भान्सा दिँदा उनले भातलाई यही कोटलाई दिएको भात मलाई दिए होइन भनेर सबै भात मुखमा नहालेर कोट आगो चाहिँ हाले चाहिँ संसारले भ्रममा परेर डलरले भनेको मान्छेहरू जाँड खान छोड्छन्, रक्सी खान छोड्छन्, रन्डीबाजी गर्न छोड्छन्, कुटपिट गर्न छोड्छन्, मानिसहरूलाई गलत सोच्न छोड्छन्, उनीहरू अटोमेटिक उनीहरू शान्तिमा भलोमा र मोसा
भनेपछि गलत काम गर्न छोडेपछि डलर बाँचिहाल्यो, पैसा बाँच्यो।
डलर बाँच्यो। सुन्नु न, जाँड खान छोडेपछि त्यो जाँड खाने पैसाले भात खान पुग्छ, सुर्ती खान छोडेपछि सुर्ती खाने पैसाले छोराछोरीको फिस तिर्न पुग्छ, बाहिर बेसे कमान गर्ने पैसाले घरबालै तिर्न पुग्छ, त्यो जम्मै साँचेको पैसाले कम्तीमा जमिन किन्छ, उसले छाप्रो पनि हालेर बस्छ, ऊ शान्तिमा बस्छ, ऊ प्रेममा बस्छ, ऊ सद्भावमा बस्छ, ऊ भाइचारामा बस्छ, उसले गलत कार्य के हो भन्ने कुरो उसलाई थाहा हुन्छ। अनि ऊ अटोमेटिक त्यो मान्छे एउटा हृष्टपुष्ट राम्रो भएपछि त ओहो यो मान्छे त जाँड खाएर नाच्दै हिँड्थ्यो, अहिले त सुकिलो मुकिलो भएर ब्याग बोकेर लौ न प्रभु यीशु नै बाटो सत्य र जीवन हुनुहुन्छ, लौ न मैले त शान्ति पाएँ खुसी पाएँ भनेपछि संसारले शान्ति भनेको पैसालाई बुझ्छ, यसमा त टन्नै डलर आएछ क्यारे, त्यही भएर यो बाटो लाग्यो भन्छन्। तर वास्तवमा त्यो फलफुल बेच्दै हिँडेको तराईवासी दाजुभाइलाई तेरो अङ्गुर अमिलो छ भनेर वरैबाट ढुङ्गाले हान्नु चाहिँ हाम्रो मूर्खता हो। नजिक गएर अङ्गुर चाखेपछि गुलियो छ कि अमिलो हुन्छ। प्रभुले एकचोटि अप्नाएर हेर्नुहोस्, प्रभु भला हुनुहुन्छ, असल हुनुहुन्छ। र ती मान्छेहरूको हेर्ने दृष्टि नै गलत हो, न त डलर आउँछ न के आउँछ। अनि ती 2-5 रुपियाँ उठाउने भेटीले नै प्रभुको राज्य 100 थुकी नदी बग्छ, एक थुकी सुकी, सबैले एकै ठाउँ सम्पत्ति सबैको एउटा एकै ठाउँमा भएपछि त्यो धेरै देखिन्छ। त्यसलाई उहाँहरूले त्यसरी विश्लेषण गर्नुभएको, तपाईँहरूले यसलाई यसरी बुझ्नुपर्छ।
अनि डाक्टर साहब, अर्को चौथो प्रश्न, अब क्रिस्चियनहरूले विशेष गरी आफ्नो देशलाई माया गर्दैनन् र यी भनेका अमेरिकालाई माया गर्ने, इजरायललाई माया गर्ने, विदेशी साम्राज्यवादका वकालत गर्ने एजेन्ट हुन् भन्ने आरोप छ।
विदेशी हुन्, धर्म बेचा हुन्, धर्म बेचा हुन् भनेको छ, धर्म बेचा हुन् भनेको छ।
यो बारे के भन्नुहुन्छ? धर्म बेचवा भन्छन्, यो बारे के भन्नुहुन्छ?
यो आफ्नो देशलाई माया नगर्ने भयो। परमप्रभु परमेश्वर बाइबलमा उहाँ बोल्नु भएको छ, उहाँ जीवित हुनुहुन्छ इटर्निटी अनन्तसम्म। हिजो आज सदा सर्वदा उहाँ अल्फा र ओमेगा सुरु र अन्त्य हुनुहुन्छ। उहाँले दोस्रो इतिहास 7:14 यतिसम्म भन्नुभएको छ कि तिमीहरू मात्रै होइन कि यो देशका नागरिकको निम्ति, यो राष्ट्रको निम्ति तिमीहरू प्रार्थना गर, आफ्ना सबै कुकर्मबाट फर्केर परमप्रभुलाई खोज, ताकि तिमीहरूको प्रार्थना सुनेर यो देशलाई सुस्वास्थ्य र दीर्घायु दिन्छु भन्ने कारण माया नगर्ने, अपहेलित गर्ने त होइन, यो देशका लागि तपाईँको चाहिँ 35 देखि 40 लाख क्रिस्चियनले घुँडा टेकेर प्रार्थना नगरेको हो भने यो दुई ढुङ्गा बिचको तरुल देशलाई कि चाइनाले कि इन्डियाले कपलकै कुखुरा भालेले मकै निले चाहिँ निलिसक्थ्यो। यो इसाईहरूको प्रार्थनाको कारण चाहिँ यो देश बाँचिरहेछ। राजा महेन्द्रलाई फेरि पनि जोड्न चाहेँ मैले यहाँ। उनी ससुराली जाँदा एउटा सुनको क्रुस भएको कलर भएको बाइबल दिएको थियो, उनले लिएर आफ्नो पुस्तालाई बाइबल पढाइदिए। अब एउटा मुसा पनि नछिर्ने राजदरबार नारायणहिटीभित्र हाम्रा त्यस्ता प्यारा राजारानी मुटुभन्दा प्यारा उनीहरू चाहिँ खरानी भए। त्यहाँ सबै कुरो थियो, पाले पर सेना प्रमुख धन सम्पत्ति दौलत थियो, तर त्यहाँ एउटै कुरा थिएन, येशूको नाउँ थिएन। अहिले दरबारलाई सङ्ग्रहालय बनाउँदा त्यो बाइबल भेटियो रे। राजा महेन्द्रले त्यो आज्ञालाई छलकपट नगरी ती जनतालाई बाइबल पढाइदिएको भए, दानियलका राजाले झैँ घोषणा गरिदिएका भए यो देश बाँच्थ्यो। अति नै जलस्रोतको दोस्रो मुलुक भए पनि एउटा परमेश्वरको पहिलो मुलुक बन्थ्यो र दोस्रो इसरायल बन्थ्यो। यहाँ त राजाबासादेखि नै यस्तै तानाशाही हुँदै भएको कारण म यसलाई धेरै बोल्न चाहन्न, तर कुरो के भन्छु भने इसाईहरूले फेरि पनि दोहोऱ्याउँछु, यदि प्रार्थना नगर्ने हो भने शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, एनजिओ आइएनजीको क्षेत्रमा, टुरा अनाथहरूलाई स्याहार्ने क्षेत्रमा, विभिन्न जडियाहरूले आएर चाहिँ श्रीमतीलाई फुटबल हानेर कुटीपिटी गरेको क्षेत्रमा धेरैलाई बदलेर यो देशको छवि, यो देशको बिल्लालाई बचाएका छन्। र हितोपदेश 14:34 नि भन्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ भने चाहिँ क्रिस्चियनहरूको त्यो प्रार्थनाको कारण यो राज्य कम्तीमा सास फेरिरहेछ। यो राज्यका मानिसले, सरकारले यो बुझ्नु जरुर छ, यति भन्न चाहन्छु।
अनि डाक्टर साहब, एउटा आरोप लाग्ने गर्छ इसाईहरूलाई, यो पाँचौँ आरोप हो। इसाईहरूले आफ्ना विश्वासी बाहेक, इसाई धर्मावलम्बी बाहेक अरूहरूलाई शैतान भन्छन्। के हामीले अरूलाई शैतानै भनेको हो त? कसलाई शैतान भने यो प्रश्न पारिदिनुहोस्।
यो गलत हो। अब मान्छे मान्छेको लागि कहिल्यै शैतान छैन। येशू ख्रीष्टले भन्नुभयो, मेरै स्वरूपमा बनाइएका मानिस कसैले कसैलाई मार्छु, पिट्छु, भित्तामा पोस्टर बनाउँछु भन्यो भने त्यसले त्यो मान्छेलाई होइन मलाई मुक्का हानेको। त्यस कारणले एकले अर्कोलाई प्रेम गरोस्। अथवा फिलिपी 2:5 लेखेको छ, तिमीहरूमा यस्तो शरीर होस् होइन, तिमीहरूमा यस्तो रूप होस् होइन, तिमीहरूमा यस्तो धन होस् होइन, तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रीष्टमा नि थियो। इसाईहरू जो सत्य, बाटो र जीवन भनेर येशूलाई चिनेकाहरूले एकले अर्कोलाई बडो प्रेम गर्छन्, वास्ता गर्छन्। यसरी शैतान भन्दा शैतान त
भनेपछि अरू धर्मावलम्बीलाई शैतान भनेको होइन, शैतानलाई शैतान भनेको हो।
होइन, होइन, शैतान चाहिँ को हो भन्ने कुरो म यो मिडिया मार्फत स्पष्ट गराउन चाहन्छु। मानिस जातिलाई जसले दुःख दिन्छ, अप्ठ्यारोमा पार्छ, संसारका धामी झाँक्रीहरूलाई भूतात्मा प्रेतात्मा भन्छन्। बाइबलमा यसलाई धेरैवटा नाम दिएको छ, दियाबलस भनिएको छ, शैतान भनिएको छ, लुसिफर भनिएको छ। लुसिफरको अर्थ चाहिँ यो चाहिँ परमेश्वरको नजिकको आराधक थियो। लुसीको अर्थ ज्योति, फरको अर्थ सप्लाई हुनु हो। तर त्यसलाई परमेश्वरको स्थान मागेको कारण परमेश्वरले उसलाई फालिदिनु भयो। अनि त्यो संसारमा आज सबै मानिसहरूलाई कोरिन्थीको पुस्तकमा लेखेको छ, झुत्रे झाम्रे घुम्टो लगाइएको देव भनिएको छ। त्यसले चाहिँ मानिसहरूलाई भ्रममा पार्ने, कमाउने, उफार्ने, बिगार्ने, बग्ने, कतिवटा माता बन्ने, कतिवटा झाँक्री बन्ने, कतिवटालाई बिचरा एकदमै छटपटे लाग्ने, त्यो मिर्गी जस्तो छोप्ने, यस्ता बिरामी रोगी भएर आउँछन् र ती मान्छेहरू निको हुन्छन् र ती प्रेमी मानिस हुन्। कहिले मानिसले मानिसलाई शैतान भन्दैन र बाइबलले पनि त्यसलाई त्यसरी भन्न विश्लेषण गरेको छैन, भन्नु पनि हुँदैन र भनिएकै छैन। यो म स्पष्ट गराउँछु। मानिसहरूले के बुझ्छन् भने उहाँहरूले आफ्नो मनमा जे थियो त्यही बुझेको
शैतानलाई हकार्दाखेरि उनीहरूलाई हकारे जस्तो लाग्दो रहेछ कि कसो हो?
होइन, होइन, उनीहरू त्यो लागे मात्रै हो उहाँहरूलाई। तर क्रिस्चियनहरूले मानिसलाई कहिले शैतान भन्दैनन्। मानिसहरूलाई त उनीहरूले प्रेम गर्छन्, मानिसहरू हुन्, ती मानिसहरू आएरै क्रिस्चियन भएर प्रभुको राज्य सम्हाल्ने हुन्।
मानिसहरू भनेका मानिसहरू नै हुन्।
र यूहन्ना 3:16 परमेश्वरले स्पष्ट गराउनु भएको छ, संसारलाई भनेपछि संसार रहेका सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभयो र आफ्नै एकलौटे पुत्र संसारको निम्ति दिनुभयो र उहाँद्वारा कोही बाँचोस्, कोही पनि नाश नहोस्, तर येशू ख्रीष्टद्वारा अनन्त जीवन पाओस् भन्ने कारण मानिसहरूले बुझेका छन् इसाईहरूले। र कहिले इसाईहरूले अरूलाई शैतान पनि भन्दैनन्, दुष्ट पनि भन्दैनन्। दुष्ट चाहिँ दुष्टै हो, तर मानिस चाहिँ मानिस हो। यो कुरा स्पष्ट हुन ती जनताहरूलाई म आग्रह गर्छु।
अनि अर्को एउटा आरोप छ नि, इसाई भएपछि क्रिस्चियन विश्वासीहरूले आमा बुवालाई मान्दैनन्, इष्टमित्रहरूलाई कुनै आदर ढोग इज्जत पनि दिँदैनन् भन्ने, यो के हो?
यो गलत हो।
यस्तो हुन्छ त?
किन गलत हो भन्दाखेरि व्यवस्था 6 अध्यायमा हेर्छौँ भने आफ्नो बाबुआमाको बडो अति आदर गर, यो आदरणीय छ र तिमीहरूको आयु लामो होस् र दुध मह बग्ने देशमा तिमीहरू प्रवेश गर्छौ भनेको छ भने एफिसी 6 अध्यायमा पनि आएर आमा बुवालाई अति उच्च आदर गर र यतिसम्म कि गभर्मेन्टमा सरकारमा रहेका मानिसहरू पनि परमप्रभुले त्यहाँ पठाइएका दास हुन्, तिनीहरूको अर्ती र आज्ञा मुनि रहो, तिनीहरूको निम्ति प्रार्थना गर भनेको छ। र आमा बुवालाई तिमीहरूले अति आदर गर, यो प्रतिज्ञा सहितको पहिलो आज्ञा भनेको कारण उनीहरूले त्यो कुरो बुझेका छन् र उनीहरूले आफ्ना बाबुआमालाई नै आदर गर्छन्। कुरा यति हो, प्रस्थान 20 अध्याय अनुसार केही सामु नझुक्नु भनेको कारण बाबुआमा खुट्टा ढोगिन्थ्यो पहिला, अहिले नमस्कार अथवा जय मसीह अभिवादन गरिन्छ, अङ्कमल गरिन्छ, टाउको थापेर बाबुआमाले हात राखिदिन्छन्, आशीर्वाद दिन्छन् र गड ब्लेस you भन्छन्। आदर त पहिला के थियो र अहिले त अति उच्च आदर सिकेका छन्। यो चाहिँ बुझ्नेलाई चाहिँ भ्रम पर्या हो। त्यो सही तरिकाले बुझ्नलाई के हुन्छ भने फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, मन नलागेको मान्छे बाटा भेट्यो नि त बाटै भत्केला जस्तो भएर इसाईहरूलाई देख्नै नसकेर यसो भनिएको हो। यसो क्रिस्चियनले नगर्छन् नगराउँछन्, मलाई लाग्छ त्यसो नगरून् अरू अन्जानहरूले नि भनेर प्रार्थना चाहिँ गरिरहेका छन् यो देशका क्रिस्चियनले।
अनि डाक्टर साहब एउटा कुरा छ नि, जब क्रिस्चियन भयो, क्रिस्चियन भएपछि अब कोही मृत्यु भयो भने उसको कुनै मृत्यु संस्कारै हुँदैन। क्रिस्चियन भएपछि खाल्टोमा हाल्ने हो, मृत्यु संस्कार केही हुँदैन, बरु झन् कोही मरेको खुसियालीमा मासु भात पो खान्छन् भन्छन्। यो बारे के हो त? बाइबलले के भन्छ र तपाईँहरू के संस्कार छ त मृत्युपछिको?
यो गलत हो। यो जसले जे भन्यो त्यो मान्छेहरूलाई अलिकति आफ्नो शब्द सच्याउनुहोस् पनि भन्न चाहन्छु। म यो अनुरोध गर्छु, रिक्वेस्ट गर्छु जय मसीह टिभी यो मिडिया मार्फत।
जयमसी टिभी मार्फत।
र म के चाहिँ भन्न चाहन्छु भने एउटा बाइबलमा यस्ता राजा छन् जसलाई बुद्धिमान भनिएको छ। उनले परमेश्वरलाई बुद्धि मागेर उनले लेखे, उपदेशकमा लेखेका छन्, यदि कसैको 1000जना छोरा नाति पनाति भए सम्पत्तिको उपभोग गर, तर अन्तिम मृत संस्कार चाहिँ पाएन भने त्यो तुएको बालकको दशाभन्दा अझ राम्रो हुने थियो भनेर भने कारण अति राम्रो मृत संस्कार हुन्छ। विभिन्न देशको आफ्नो आफ्नो कल्चर, संस्कृति, भाषा हुन्छ। कोही देशमा काटेर चरालाई दिन्छन् त्यो मुढो, कोही देशमा पोलेर खरानी गर्छन्, लनी लगेर वा अस्तु गाड्छन् नै हिन्दूहरूले पनि, हिन्दू परम्परा अनुसार। इसाईहरूले पनि अब्राहमले मकपेलाको ओडार किनेर साराको मृत्यु हुँदा फलाटको रुखमुनि दफन गरेको उत्पत्तिको पुस्तक जिउँदैछ र त्यो कारणले गर्दा उनीहरूले दफनाउँछन् र उनीहरूले स्मृति सभा सम्झनाको दिवस भनेर 13 दिनमा हिन्दू दाजुभाइले काम कुरो सक्छन् शुद्धै भनेर भने। मैले त यो पनि यसरी गराउने गरेको छु कि 13 दिनमा उनीहरूले आँखी भुइँ पलाएर जुठो उत्रेर लुगा चेन्ज गरेर अथवा बरखी बारे पनि ल तपाईँहरू पनि आएर सुन्नुहोस् हेर्नुहोस् भनेर कोही हिन्दू कोही क्रिस्चियन छन् परिवारभित्र भने 17 दिनमा स्मृति सभा गराउने। त्यो अवधिभरि हिन्दूमा त अब एक छाकी भनेर दिनभरि बिहानभरिको भाग एकैचोटि घिउ भात दोबार्छन्, तर यता चाहिँ ग्यास्ट्रिक नहोस् भनेर त्यस्तो प्रकारले मासु भात त होइन, तर अरू उनीहरूलाई बाँच्नको लागि फलफुलहरू खाने। याकुबको पुस्तकले रुनेसँग रोइदेऊ हाँस्नेसँग हाँस भने चाहिँ कहाँ मान्छे मरिरहेको हुन्छ, कहाँ मासु भात खान्छन्? क्रिस्चियन के जनावर हुन् र? क्रिस्चियन त एउटा सच्चा नागरिक हुन्, यो देशको निम्ति घुँडा टेकेर प्रार्थना गर्ने व्यक्ति हुन् र यो प्रभु यीशुलाई पाएका मानिस हुन्। त्यो गलत हो, त्यो त्यसरी नबुझ्नलाई म अनुरोध गर्छु।
अनि अर्को एउटा आरोप के छ भने क्रिस्चियन समुदायमा सेक्स फ्री हुन्छ, यिनीहरूको यो यौनको मामलामा छाडा हुन्छन् भन्ने आरोप छ। दोस्रो कुरा केसम्म आरोप लगाउँछन् भने चङ्गाइको नाममा यिनीहरूले व्यभिचार गर्छन् भनेर झुटो आरोप छ। यो के हो, यो बारे भनिदिनुहोस् त।
यो सोह्रै आना गलत हो। बाइबलले त के भन्छ भने विवाह
के इसाई समुदायमा त्यस्तो व्यभिचार हुन्छ त?
हुँदैन। नो, सोह्रै आना गलत हो। बडो गम्भीर क्वेसन हो यो। तपाईँको मिडियालाई म यो क्वेसनको लागि धन्यवाद पनि दिन्छु। कुरो के चाहिँ हो भन्दाखेरि बाइबलले यतिसम्म भन्छ कि संसारमा चाहिँ बुटो ढोकेर ल्याए पनि बिहा हुन्छ, बलात्कार गरेर भुँडी बोकाएर 4-5 बसेर जिम्मा लाए पनि त्यसलाई बिहा भनिन्छ, अर्काको सुहानी छोराछोरी सहित उठाएर ल्याए पनि बिहा भनिन्छ। तर मोसाले 10 आज्ञामै येशू ख्रीष्ट आउनु अगाडि पुरानो करारमा भने कि अर्काकी सुहानीको लालच नगर्नु, गोरु या गधाको काम वा नोकरको कसैको लालच नगर्नु भनेको कुरो बाइबलले बुझेको छ। येशूले त अझ यसलाई के थपिदिनु भने शारीरिक सेक्सको कुरा त के आत्माले सोचिस् भने नि पाप हुनेछ भने कारण
मनले सोच्यो भने पनि पाप हुन्छ भनेको छ नि त होइन नयाँ करारमा।
मनले सोच्यो भने नि पाप हुन्छ भने कारण यो कुरा क्रिस्चियनले बुझेका छन्, बडो अलग रहेका छन्। यदि कोही गैर क्रिस्चियन एउटा क्रिस्चियनको ठाउँमा खोल ओढेकोले त्यो कुरा प्रचार गर्यो भने म जान्दिनँ, म यसको विश्लेषण गर्दिनँ। तर म के चाहिँ भन्छु, सच्चा छवि बोकेका र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्मा मानेका क्रिस्चियनहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि विवाह गर्नु अगाडि पनि मगनी हुन्छ, मगनी भएपछि पनि त्यसलाई ट्रायलको प्रार्थनामा 4 हप्ता 6 हप्ता 4 शनिबार 6 शनिबार ठुला ठुला मण्डलीलाई सूचना दिइन्छ के यो केही आरोप लाग्या हो, के गलत हो। विवाहकै बेला नि करार गर्नु अगाडि धर्मगुरुले यो विवाह रोकिने कुनै कारण छ भने अहिले रोक्छौँ भनेर गर्छ। संसारमा झैँ सिन्दुर हाल्ने साथ विवाह हुँदैन, यहाँ चाहिँ परमेश्वरको करार नाग्नु हुँदैन र विवाह अगाडिको सेक्सलाई बाइबलले व्यभिचार बलात्कार भन्छ, त्यो गलत कुरा हो र क्रिस्चियनले यो बुझेका छन् र यस्तो सेक्स फ्री हुँदैन, बरु त्यो चाहिँ संसारमा थियो र के हुन्छ भने कागले कागै भने चाहिँ यो आरोप लाउनेहरूले आफ्नै कुरा बकेका हुन् र बाइबलले भन्छ तँभित्र जे छ त्यही बाहिर आउँछ भनेर उहाँहरूले बोल्नुभएको होला। यो गलत हो, यो शब्दलाई फिर्ता लिनलाई म मिडिया मार्फत आग्रह पनि गर्दछु।
अनि अर्को आठौँ आरोप के छ भने क्रिस्चियनहरूका धेरै थरी छन्, कोही माता मान्ने, कोही पिता मान्ने, कोही छोरा मान्ने, अनि यो कोही आफूलाई मात्र सत्य भन्छन्, अरूलाई झुटा भन्छन्। यो किन क्रिस्चियनहरू धेरै विभाजित छ त, यो त ठिक छैन भनेर भन्छन्, यो के हो त? यो बारे प्रश्न पारिदिनुहोस् त। तपाईँ अब एउटा विश्लेषक, इसाई विश्लेषक भएको नाताले इसाईहरूको धेरै सम्प्रदाय भनौँ न यो आफ्नो स्वार्थको लागि विभाजित भएका हुन्, वास्तवमा यहाँ कोही ठिक छैन, सबै झुटा हुन् भन्ने उनीहरूको आरोप छ।
यो बाइबलको
के सबै झुटा हुन् त इसाईहरू?
होइन, यो के चाहिँ हो भन्दाखेरि बडो हँसाउनु भयो तपाईँले। बाइबलले भन्छ पहिलो कुरा त म चाहे विश्लेषण हो चाहे संश्लेषण हो, कुरो के चाहिँ हो भने बाइबलले न्याय नगर भनेको छ, त्यो कुरो साथीहरूले बुझ्नुपर्छ। अर्को कुरो बाउलाई मान्ने कि आमालाई मान्ने कि छोरालाई मान्ने भन्ने क्वेसन धेरै पटक आएको क्वेसन हो, बडो गम्भीर पनि छ यो। यो चाहिँ के हो भन्दाखेरि पिता पुत्र पवित्र आत्मा त्रिएक, त्रिएक भनेको ट्रिनिटी गड, यो मान्ने भनेका हामी प्रोटेस्टेन्ट क्रिस्चियनहरू अथवा फिल्टर भएका सुधारवादीलाई प्रोटेस्टेन्ट भनिन्छ। एउटा यस्तो समुदाय छ जसले अहिले पनि पानी खाँदा तिर्खा मर्नुपर्ने पानीको बोतलै चबाउँछ। मरियमको पुनरुत्थान भए होइन, परमप्रभु परमेश्वरले पवित्र आत्माको छायाद्वारा जन्म दिनुभयो यसुलाई, त्यो गर्भ मात्रै सापटी लिएको, येशू ख्रीष्टको पुनरुत्थान भएको। कतिले पहिला आमालाई मान्छ, आमा बिना कहाँ छोरो जन्मियो भन्ने पनि छन्, त्यो ठिकै हो तपाईँ क्वेसन। अनि यहाँ भनिमण्डपतिर एउटा यस्तो छ, तिनले अहिले पनि धुप बालेर धुपधर गरेर पहिलाका ती पुरानो करारको कुरा जस्तै अब परमेश्वरले भन्नुभयो मलाई कुनै धुप मुद्रा केही चाहिँदैन, तिमीहरूको हृदयको आत्माको उपासना चढाओ भनेको स्पष्ट छ बाइबलमा। त्यो कुरो बुझेका छैनन् र गर्दै होलान्। एक दिन समय आउँछ परमेश्वर आफै बुझाउनुहुन्छ, मान्छेलाई बुझाउन सक्ने मानिस सायद कमै होलान् धरतीमा। र अर्को कुरो चाहिँ यो एउटा चाहिँ पवित्र आत्माको नाउँ हुन्छ जसको नाउँ आङसाङ होङ हो भन्ने कोरियाका एउटा कोरियावादी छन्। यी टाई ग्रुप हो नि, यिनीहरू जन्मेका 2-4 साल भयो। यिनले बडो छापछाप्ती पहिला वसुन्धराबाट सुरु गरे, अनि यता कोटेश्वरको यो ग्वारकोतिर, त्यहाँबाट कलङ्कीतिर कता कता गर्दै यिनीहरू मकालतिरबाट अहिले यो बुढोथोई कोल्ड स्टोर माथितिर एउटा टहरो लिएर बडो धमाका मचाइरहेछन्। यिनले अन्य जातिलाई गएर प्रभु नपाएकालाई प्रचार गर्दैन, यो भन्न मन लाग्यो मलाई। यिनीहरूले क्रिस्चियन भेट्यो भने यो क्रिस्चियन हो है भनिदिन्छ अर्को हिन्दू साथीले, यिनले ढोका हानेर दिनरात धाउँछन्। यहाँ चाहिँ त्यो प्रविधि के छ अरे भने कोरियन केटीलाई नेपाली केटो, नेपाली केटीलाई कोरियन केटो मिलाउने बहानामा मान्छे धेरै तानेका छन्। फेरि पास्टर अगुवा यिनीहरूले लान सक्यो भने 50,000देखि मूल्य तोकेर 5 लाखसम्म छ अरे। अब विश्वासी लाँदा एउटा पर व्यक्ति डोर्याए 505 उनले जे भनेर नि लाने भयो। यो चाहिँ गलत कुरा हो। यो हिन्दूमा पनि यस्तो छैन, अरू कृष्ण प्रणामीमा पनि छैन, अल्लाहमा पनि छैन। यो चाहिँ गलत गरिरहेका छन्। यिनीहरूलाई त देश निकालै गर्नुपर्छ।
सच्चा इसाई समुदायमा पनि यो छैन नि,
सच्चा इसाई समुदायमा यो छैन। र के चाहिँ हो भन्दाखेरि यिनीहरूले चाहिँ अब गिर्जाबाबुलाई प्रधानमन्त्री मान्थ्यौँ, अहिले जो छ त्यसलाई मान्नुपर्छ। यसु त त्यो बेला हुनुहुन्थ्यो, अहिले त नयाँ नाम पवित्र आत्मा आङसाङ होङ भने आङसाङ होङ त ल मरेर गयो, अब यसकी श्रीमती माता छाङ्गिल जाने माता परमेश्वर हुन् भनेर भने त्यो सम्प्रदायको एउटा भाइलाई मैले भेट्ने मौका पाएँ। के हो भाइ तिमीहरू यो त्रिएक मान्ने असल बाटो सत्य जीवन यसुमा आऊ न भनेको, स्वर्ग जानु पर्दैन बाबु भनेको, स्वर्ग जाउँ नजाउँ दाइ मलाई कोरिया जान पाए हुन्छ भन्नु। अनि मैले ओहो उसको त कोरिया जाने रणनीति रहेछ लौ न भनेर म छक्क परेँ। र वास्तवमा यी यस्ता यस्ता कुकृतिहरू त पहिला पनि बिग्रेको।
यो झुटा क्रिस्चियनहरूले गर्दा बिग्रेको, सच्चालाई पनि आक्षेप लाग्यो।
बिचरा संसारका मित्रलाई त के छ भने उनीहरूले पनि त्यही बाइबल बोक्छन्। अब बाइबल सोसाइटीले मात्रै बाइबल नबेचेर विश्वमै बढी बिक्री हुने किताब त बाइबलै हो। अनि बाइबल उनीहरूले त्यही बोकेर देख्छन्, उनीहरू पनि टिकाटाला लाउँदैनन्, हेर्दा यसो हो जस्तै देखिन्छन्, अनि बडो गाह्रो भइरहेछ। र कुरो के चाहिँ हो भने
यो झुटा क्रिस्चियन हो नक्कली क्रिस्चियन हो भन्ने थाहा छैन,
थाहा छैन संसारलाई। र अस्ति त्यहाँ रानी पोखरी स्थित प्रहरीको ठुलो इन्चार्जले बोलाएर धेरैतिरबाट पास्टरहरू पुग्ने मौका पाउँदा मैले पनि एउटा बोल्ने मौका पाएको थिएँ। तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो डेस साहब, आइजी साहब भन्दाखेरि उहाँले भन्नु त बाइबल त्यही बोक्छन्, अनि तपाईँहरूले जय मसीह भन्नुहुन्छ, उहाँहरूले नमस्कार कि धेरै आशिष पाउनुहोस् भन्दा छन्। अब तिनीहरूले धेरै आशिष भन्दा धेरै हुने, थोरै भन्दा थोरै हुने त होइन। म सेन्ट जेभियर्सको स्टुडेन्ट हो, प्रोटेस्टेन्ट के हो, रोमन क्याथोलिक के हो, त्रिएक मान्ने कुन हुन् मलाई थाहा छ। तैपनि हामी राज्यले खटाइएका सुरक्षाकर्मीले कुनै पनि नेपाली नागरिकलाई पुर्जी बिना केही गर्न नमिल्ने भएर हामीले उहाँहरूलाई केही गरेका छैनौँ भनेर उहाँले भन्नुहुन्थ्यो। दिन आउला, दिन आयो भने म चाहिँ असल र खराब को हुन् छुट्याइदिनुहोस् भन्छु, तर न्यायकर्ता त माथि नै हुनुहुन्छ। र यस्ताहरूले गर्दा पनि बिचरा मेरा प्यारा प्यारा नेपाली नागरिक जनता सबैमा, हिन्दू लगायत सबैमा यो नराम्रो छाप पर्न गएको होला। त्यसको लागि म अग्रिम माफी पनि चाहन्छु। यस्ताहरूलाई अब विभिन्न बिशप धर्मगुरुहरू मिलेर यसलाई छनौट गर्ने, सामो के हो गाउँ के हो छुट्याउने विचार थियो। तर बाइबलले यति मात्रै भन्छ कि सामो उखाल्न खोज्दा गाउँ उख्लेर यो छाँटकाट गर्ने काम मेरो हो, दुष्टलाई पनि मैले अन्त्यको दिनलाई साँचे राखेको भन्ने कारण उहाँहरू त दुष्ट होइन, दुष्टले उहाँहरूलाई चलाइदियो। त्यस कारणले क्रिस्चियन जगतै अलि छताछुल्ल हुने गरी गाह्रो पारे।
गाह्रो पारे
अर्को कुरा आङसाङ होङको विषयमा के भन्छु भने उसले चस्मा लगाएको छ, पौडी खेलेको छ, उसले यो माता छाङ्गिल्जा तेस्रो कि चौथो श्रीमती रे उसको, यो पनि आफ्नो बुढी होइन रहेछ, उससँगै सेवा गरेको सत्य चर्चमा भएको सेवाको पास्टरको बुढी उसले लौ म त पवित्र आत्मामा तिम्रो बुढा रहेछु, तिम्रो बुढी रहेछौ भनेर यो बवाल गरेर बिहा गरेर ऊ त पक्षघात भएर मऱ्यो।
चारवटा बुढी, सेवकको बुढी भड्काएको
तर प्रभु यीशु त पुनरुत्थान हुनुभयो। आत्माको कहिले पनि नाउँ हुँदैन, पिता पुत्र पवित्र आत्मा भनेको छ, त्रिएक तत्त्व भनेको छ, ट्रिनिटी गड। र उहाँले यसुले भन्नुभयो तिमीहरूलाई एक्लै टुरा टुरी छोड्दिनँ, जब म सत्यको आत्मा अथवा पवित्र आत्मा पठाउँछु उहाँले नै मेरो विषयमा सबै कुरो बताउनुहुन्छ भनेको कारण यो आत्माको नाउँ पनि हुँदैन, आत्मा छुट्यो भने सरी।
भनेपछि यो झुटा क्रिस्चियन र नक्कली क्रिस्चियनको कारण हाम्रो सच्चा विश्वासीलाई पनि अलिकति बदनाम भयो,
यो प्रोटेस्टेन्ट त्रिएक मान्नेहरूलाई धेरै गाह्रो भएको छ तिनीहरूलाई।
गाह्रो पर्यो। अब अर्को प्रश्न छ नि डाक्टर साहब, अब क्रिस्चियनहरूले यो क्रिस्चियन विश्वास भनेको एउटा साम्राज्यवादी विश्वास हो, यसले यो जहाँ जहाँ पुग्यो त्यहाँको धर्म संस्कृति त्यहाँको संस्कार सबै लोप हुन्छ भन्ने आरोप छ। जस्तो कि नागाल्यान्डमा गएर अब यो जङ्गलमा बस्ने नागा मान्छेलाई यिनीहरूले घरमा बस्ने बनाए, अनि यस्ता यस्तै उदाहरण दिएर कतिजनाले अब यो कुरा काट्छन्। यो वास्तवमा के हो त? जहाँ जहाँ क्रिस्चियन पुग्यो त्यहाँ त्यहाँ त्यो उनीहरूको धर्म संस्कृति संस्कार नासै पार्ने हो नि त।
यो कहिले पनि नाश हुँदैन। जसले स्वर्ग र पृथ्वी, परमेश्वर भनेको अर्थ भगवान होइन, परमेश्वरको अर्थ बनाउनेवाला हो।
हजुर
जसले तपाईँको के भन्न मन लाग्यो भने
हजुर हजुर हजुर
एउटा कोही व्यक्ति तपाईँको चाहिने बाउ चाहिँ विदेश गइदियो, आमा चाहिँ मृत्यु भयो, तर त्यो बालकलाई कोही गाउँले काका बडाउले पालिदियो।
हजुर।
अनि उसको बुवा विदेशबाट आएपछि त्यो काका चाहिँले ऊ पनि अन्तिम घडीको बिरामी हुँदाखेरि लौ न बाबु, मैले त तँलाई पालेँ, हुर्काएँ, बढाएँ, तेरो कहानी खास यसो हो, तिम्रो ड्याडी उहाँ हो, जानुहोस् है उहाँसँग भन्यो भने के त्यो छोरो त्यही आफ्नै बाउसँग जाँदैन र त्यो पाल्ने अङ्कलसँग बस्छ र। त्यस कारणले गर्दा प्रभु पाएका मानिसहरूले चाहिँ 33 कोटी पुजिरहेका मान्छेले एउटै पो रहेछ नि त ईश्वर त बाटो सत्य जीवन भनेर चिने। त्यो कारणले रीतिरिवाज धर्म कर्म यी सबै झुत्रे झाम्रा कपडा जस्तो भनेर यशायाह पुस्तकले भन्छ। त्यो कुरो कसैले छोड्नु नि पर्दैन, त्याग्नु नि पर्दैन, त्यो कुरो अटोमेटिक आफै बिस्तारै विलिन हुँदै गएर परमेश्वरले राज गर्ने हो। यो न मान्छेले हटाएर हट्छ न थपेर थपिन्छ, त्यो मान्छेको भ्रम हो। र यो रीतिरिवाजै लोप हुने होइन। अब संसारले अब सासूलाई बुहारीले दर्शन गरी भने यसो गर्छ, दर्शन गरी भन्छ एक औँलाले, बा तेरो डाडु पनि खुसियो खोस्यो है, खुसियो मैले खोसी भनेको, बा तेरो अधिकार जति खोसे भनेको, बा दर्शन गरेको। तर क्रिस्चियनले त त्यो बिलाइसकेको नमस्कारलाई दुई हात जोडेर जय मसीह भनेर सिकाउँछ।
राम्रो सिकायो।
अब राम्रो, अब तपाईँको संस्कृत मासिएको अब नाङ्गै हिँड्ने र नाङ्गोपन देखेर हाँस्ने नागाहरूलाई क्रिस्चियनले घरमा बसायो, असल बनायो। अब रङ्गशालै मेरो फुलबारी हो भनेर जडियाहरू नाच्दै हिँड्थे, तिनलाई बडो असल नागरिक बनायो। के क्रिस्चियनले गलत गर्यो र?
भनेपछि जहाँ जहाँ पुगे त्यहाँका आदिवासीलाई यिनीहरूले नाश पारेको होइन, बरु उनीहरूलाई सभ्य बनायो बाइबलको शिक्षा दिएर।
पुनर्निर्माण गरेको छ यहाँ, पुनर्निर्माण गरेको छ यहाँ।
भनेपछि यो आरोप निराधार रहेछ।
जसरी माओवादीले एउटा जङ्गलबाट आयो सब बर्बाद पारो भन्दा यी तानाशाहीहरू पूर्वजहरू सत्ता जमाएर बसेकाहरूको सम्पत्ति पनि बाँडेर अहिले कति एउटा समानुपातिक औँठा छापहरूलाई नि सदनमा पुऱ्यायो नि। अनि आज माओवादी नराम्रो र माओवादी अहिले एमाले र माओवादी मर्चबाट नेकपा बनेर यो राजनीतिक थपे होइन मैले तपाईँलाई, तर एउटा राजनीतिक शास्त्र पनि अध्ययन गरेर देशको चिन्तन मनन गरेको कारण आज असल काम गरेर नेकपाले यत्रो यत्रो चाहिँ क्रान्ति गर्यो।
भनेपछि त्यस्तै असल काम गर्यो भन्ने हो।
अनि आज एउटा औँठा छाप उहाँ चाहिँ तपाईँको चाहिँ लमजुङमा गाई गोरु चराउने, आज सदनमा कोर्टमा राष्ट्रिय झन्डा लाएर आफ्नो राष्ट्रलाई प्रेम गरेर सबैको आवाज उठाउँदैछ। अहिले के पहिला राणाहरूले राजाकै कुरा गर्दा राणाहरूसँग सरसम्देलो जोड्दा मात्रै दरबार स्कुलमा पढ्न पाए, जनताले पढ्न पाएनन्। जनताले चाहिँ तपाईँको चाहिँ बाबुराम भट्टराई पनि अरू देशमा गएर लुकेर पढ्नु पर्यो। जनताले यो देशमा यो तपाईँ हेर्नुहुन्छ भने कत्रो कत्रो मूर्ति, त्यो नाङ्गो फोटो भएको यो मूर्ति र दुनियाँ यो बसन्तपुरको मन्दिरहरू ठुल्ठुला त्यो भत्केर भूकम्प 72 सालमा तहस नहस हुने मन्दिर बनाउनुको सट्टा प्रत्येक गाउँको कुना कुनामा एउटा 5 कक्षाको एउटा प्राविधिक शिक्षा, एउटा प्राथमिक शिक्षा गरिदिएको भए, प्रत्येक तुइनलाई एउटा झोलुङ्गे पुल हालिदिएको भए अहिले जनताको छोराछोरी खोला तरेर पढ्न जानु पाएको छैनन् भने अहिले माओवादीले अथवा नेकपाले यति राम्रो गर्यो र त नेकपालाई जनताले चुने कि बन्दुकको डरले चुने।
अब डाक्टर साहब
त्यस कारणले क्रिस्चियनलाई म एक शब्द बोल्न दिनुहोस्, क्रिस्चियनहरू जहाँ पुगेका छन् त्यहाँ भलाइ गरेका छन्, यही भन्न चाहन्छु, गलत गरेका छैनन्।
अनि डाक्टर साहब एउटा दशौँ झुटो आरोप के छ भने क्रिस्चियनलाई लाग्ने धर्मान्तरणको लागि क्रिस्चियनहरूले दिदीबहिनीहरूलाई बालबालिकालाई समेत मिसयुज गर्छन्। के गर्छन् नै त? के हो यो? बालबालिका र दिदीबहिनीहरूलाई हेर्ने दृष्टिकोण बिब्लिकल।
होइन, यो गलत हो। बरु के चाहिँ गर्छन् भन्दाखेरि येशू ख्रीष्टले आफू पुनरुत्थान भएर बौरी उठेको कुरामा पहिलो प्रवक्ताको रूपमा चेलाहरूलाई होइन मरियम मगदलीलाई पठाएको कारण आज हाम्रो प्रार्थना गर्न पनि दिदीबहिनी अगाडि छन्, अनि प्रभुमा एकदम मिठा भजन गाउन ती बालबच्चै अगाडि छन्। बिचरा ती पास्टर अगुवा भनाउँदाहरू त अरूले बोलायो भने अगाडि गएर आफ्नो भाग लिन्छन्। सबैलाई बराबरी गरेका छन् र अहिले कोही देश विदेश जानु परेको छ, कोही 61 62मा गोली खाएर सिद्धिए, कोही कमाएर परिवार पाल्नु परेको छ। प्रार्थनामा होस्, सङ्गतिमा होस्, मैले त खोइ दिदीबहिनी र बालबच्चै देख्छु जहाँ पनि।
भनेपछि बालबालिका दिदीबहिनीलाई समान व्यवहार छ मण्डलीमा, कुनै विभेद छैन।
कसरी सम्मान होइन, सबभन्दा उनीहरूलाई पहिलो स्थान दिएको छ। बरु राज्यले त 33% भन्छ, अनि चुनावमा नाम हेर्नुहोस् त, सायद विश्वनाथ प्रचण्डजीको छोरी दोस्रो चुनाव गरेर लेडिज मेयर भइन् होला। मेयरमा काहीँ पनि लेडिजको नाम मैले सायद पाइनँ, एक दुई ठाउँमा पाएँ, अनि उपमेयरमा मात्रै पाएँ भने इसाईले त एकदमै तपाईँको चाहिँ बालबालिका र महिलालाई पहिलो स्थान, किनकि हामीले गरेका होइनौँ, येशूले नै पहिलो प्रवक्ता अथवा जीवित भई उठेको गवाही दिन चाहिँ मेरा भाइहरूलाई भनिदेऊ भनेर चाहिँ मरियम मग्दलीलाई खटाउनु भयो। त्योभन्दा पहिलाका यहुदीहरू कस्ता थिए भने आइमाई चाहिँ व्यक्ति होइन सम्पत्तिको रूपमा हेर्थे। प्रार्थना पनि यस्तो गर्थे, हे प्रभु, हे अब्बा पिता, म यहुदी भएको लागि धन्यवाद, म अन्य जाति हुनु परेन, म पुरुष भएको लागि धन्यवाद, म महिला हुनु परेन भन्थे भने येशू आएपछि न नर न नारी न ग्रिक न हिब्रू न कमारो न फुक्का, सबलाई स्वतन्त्र दिनुभयो,
न बालक न दिदीबहिनी न दाजुभाइ भन्ने विभेदै रहेन।
सबै समान व्यवहार। र पावल येशूका चेलाले पनि त्यही लेखे। र पहिला त एउटा खतनाको कुरा थियो भने येशू आएपछि न नर न नारी सबैले बप्तिस्मा लिन्छन्, सबै बराबर छन्। अहिले त लेडिज पास्टर पनि तपाईँको नेपालमा चाहिँ तपाईँको अनगिन्ती रूपमा औँला गर्न सकिने भइसके। र त्यो सेवा गर्ने कुरो मोसाकी दिदी दबोडा, पावलले हेऱ्यो भने अकिला प्रिस्किलालाई धर्मसेविका घोषणा गरेको कारण उनीहरूले नै आफ्नो जिम्मा चलाएका छन्, अघि बढेका छन्। हो कोही कोही सम्प्रदायमा ज्ञान बुद्धिको कमीले होसेचारको 6 लागु भएर कम कुरो होला, त्यसलाई म त्यो 100मा समुद्रमा एक दुई थोपो पानी उछिन्न थपिन्छ, म यसलाई केही पनि विश्लेषण गर्न चाहन्छु।
अनि अब अन्तमा हामी अन्तमा आएका छौँ। इसाई समुदायमाथि लागेका यस्ता 10 थरीका झुटा आरोप बारे के तपाईँले थप्न मन लागेको छ?
यसमा राज्यले बडो सही कुरालाई बुझिदिनुपर्छ। राज्यले यसलाई एउटा यो इसाई क्षेत्रका नि प्रवक्ताहरू छन्, विश्लेषकहरू छन्, बाइबल विज्ञहरू छन्, सोचेका भरमा यो बुद्ध शिवको चाहिँ एउटा किताब लेखिन्छ यसो, यो गलत हो। यो टियु युनिभर्सिटी लगायत सबै ठाउँमा अरू जो लेख्ने जति मरिसके त्यसको किताब छ, त्यही अध्ययन गर्छन् बिचरा, खोक्रो अध्ययन भन्छु म मेरो भाषामा। जो लेख्नेवालै जिन्दा है, जीवित हुनुहुन्छ, उहाँको किताब जो पवित्र धर्मशास्त्र बाइबल पहिला गर्नुपर्छ गलत कुरालाई बाई, अनि मिलेर आउँछ बल, त्यसलाई भन्छ बाइबल। त्यो पनि अगाडि पवित्र त्यो बाइबल चाहिँ टियु युनिभर्सिटीका ती प्रडाहरू तिनले पनि पढ्नुपर्छ। र हाम्रा संसारका बपारेडा वरिष्ठ पार्षद रेभरेन्ड डाक्टरले पनि यो बडो गम्भीर तरिका लिनुपर्छ र आफ्नो भेडालाई खुवाउनुपर्छ। र राज्यले पनि जो बुजुर्ग छ, जो बुझेको छ, जो विवेकशील छ, जो बाइबललाई काँचै खाएको छ, त्यो व्यक्तिलाई लिएर बुझेर मात्रै येशूको विषयमा कुरा गर्नुपर्छ। यो हावाको भरमा मुक्का हानेर अथवा आकाशमा उड्ने चरीलाई पानीको गहिराइ थाहा हुन्न। येशूको विषयमा बोल्ने हो, लेख्ने हो र येशूका अन्यायहरूको विरुद्धमा लेख्ने हो भने त्यो पानीभित्र अथवा जीवनको पानीमा आएर डुब्नुहोस्, बुझ्नुहोस् अनि लेख्नुहोस्, त्यसलाई हामी सहजै स्वीकार गर्छौँ। नत्र भने म राज्यलाई अहिले ध्यान आकर्षण गराउन चाहन्छु, यो राज्यका नागरिक हुन्। कुकुर मऱ्यो भने 24 घन्टाभित्र महानगरपालिकाले दफनाउनु पर्छ भने यही देशमा जन्मे यहीँ हुर्के यहाँका नागरिकलाई गाड्ने ठाउँ छैन, आपद छ, दफनिनुपर्छ, यही देशका नागरिक हुन्, यहीँ गाडिनुपर्छ। राज्यलाई घाँस बाँस कपास मागेन, इसाई जगतले एउटा गाडिने ठाउँ, एउटा जन्मदिन येशूको क्रिसमस र इस्टर सन्डे उहाँको पुनरुत्थानको दिवस मागिरहेछ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एउटा बुद्धिजीवी विभाग प्रमुखको हैसियतले र एउटा बाइबलको एउटा खोजमूलक कुरामा लागेको विश्लेषकको एउटा स्टुडेन्टको हैसियतले यही भन्दै म तपाईँलाई धन्यवाद
हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयको लागि, साथसाथै मिठो अन्तर्वार्ताको लागि र तपाईँले इसाई समुदायमाथि लागेका 10 थरीका झुटो आरोपको एक एक प्रष्टीकरण गरिदिनु भएको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
धन्यवाद। जय मसीह। यहाँलाई पनि नमस्कार।